आजको यस धार्मिक समारोहलाई सम्बोधन गर्न आफ्नो वाणीबाट आशीर्वाद प्रदान गर्नका लागि परम पूजनीय निधिपति तेर्तोन नाम्खा रिम्पोछेज्यूको आगमन भइराखेको छ। उहाँकै सान्निध्यतामा आजको यो सभा धार्मिक समारोह अगाडि बढ्नेछ। मैले अघि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। उहाँको आगमन भएको छ। उहाँका आशीर्वचनहरू हामी ग्रहण गर्नेछौँ। बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको पनि आगमन हुँदैछ। आज हामी परम पूजनीय धर्मगुरु निधिपति तेर्तोन नाम्खा रिम्पोछेज्यूको सान्निध्यतामा आजको यो धार्मिक समारोह 2569औं बुद्ध जन्म जयन्ती मनाउन गइराखेका छौँ। आदरणीय व्यक्तित्वहरूको आगमन भइराखेको छ। हामी परम पूजनीय निधिपति तेर्तोन नाम्खा रिम्पोछेज्यूको सान्निध्यतामा आजको यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ, सम्पन्न गर्नेछौँ र बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको प्रमुख आतिथ्यतामा हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आदरणीय महानुभावहरू, आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुका लागि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनुहोला। यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुहुनका लागि प्रतिनिधि सभा सदस्य एवं अर्थ समितिका सभापति माननीय सन्तोष चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बुद्धले पहिला हिँड्नुहुन्थ्यो, हाम्रो भिक्षु गुरुहरू हिँड्नुहुन्छ है, 3 फिट पर मात्र हेरेर चट्टसँगले एकदम बिस्तारै हिँडेको भएदेखि हाम्रो साँच्चै र्याली कति भव्य हुन्थ्यो होला। अब हामीले अभ्यास सुरु गरिसकेका छौँ, अब यो निरन्तर हुनुपर्छ र यहाँहरूको यो जोस जागर सधैँ रहिरहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब कार्यक्रमको बारेमा छोटो यहाँहरूलाई जानकारी दिउँ। हाम्रो समक्ष निधिपति अथवा तेर्तोन अथवा जसले चाहिँ हामी सामान्य मानिसभन्दा फरक, जसको चाहिँ एउटा भिजन, एउटा दृष्टि चाहिँ अर्कै प्रकारको हुन्छ, हामीले नदेखेको कुराहरू देख्नुहुन्छ र त्यसलाई चाहिँ के गर्नुहुन्छ भने निकाल्नुहुन्छ। त्यस्तो निधिहरूलाई निकाल्ने व्यक्तिलाई चाहिँ निधिपति भनिन्छ, तेर्तोन भनिन्छ, तेर निकाल्ने। र अहिले संसारमा एकमात्र जीवित पूजनीय गुरु तेर्तोन नाम्खा रिम्पोछेको सानिध्यतामा हामी छौँ। र हामीले के सोच्यौँ भने यसपालिको बुद्ध जयन्ती साँच्चै यस्ता खालका हाम्रा प्रबुद्ध गुरुहरूको सानिध्यतामा मनाउन पाऊँ। किनभने हामीलाई एउटा कुरा थाहा छ, छुनु भयो भने पनि हामी पार हुन्छौँ, हेऱ्यौँ भने पनि पार हुन्छौँ, लगायौँ भने पनि पार हुन्छौँ भन्ने हाम्रो यो हिमाली बौद्ध परम्परामा एउटा विश्वास रहेको छ। त्यसैले रिन्पोछे अर्थात् मणिरत्नले हाम्रो शिरमाथि हात राखिदियो भने हामी थार्सी गर्छौँ, अर्थात् हामी पार हुन्छौँ, हामीलाई मुक्तिको बाटो दिलाउनुहुन्छ।
हामी यो कार्यक्रम गर्दैछौँ भने हाम्रो गुरुबाट त्यो आशीर्वाद किन नलिने भनेर त्यही सङ्कल्पका साथ, त्यही जोडका साथ हामीले गुरुवरलाई यहाँ निमन्त्रणा गरेका हौँ। त्यसपछिको यो पहिलो सत्रको कार्यक्रम पछाडि, हाम्रो यो औपचारिक कार्यक्रम पछाडि फेरि हाम्रो चाहिँ अर्को गुरु आउनुहुँदैछ। उहाँले चाहिँ आयु अभिषेक प्रदान गर्नुहुँदैछ। त्यसकारण यहाँहरू विचलित नभइकन रहिदिनुहोला र आयु अभिषेक लिएर मात्रै गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यहाँ आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई र सम्पूर्ण महानुभावहरूलाई स्वागत, स्वागत, स्वागत भन्दै मेरो यो स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लसो तुजेचे।